नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म केशु। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण गर्दैछ। सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आयोगले आग्रह गरेको छ। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य पूरा नहुनेमा सरकारी अधिकारीले नै स्वीकार गरेका छन्। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत सातौं चरणको पहिलो खेलमा नेपाल र युएई बीचको खेल जारी छ। नेपालले मध्यम ब्याटिङ गरिरहेको छ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी विस्तारमा। चुनाव विरोधी गतिविधिमा संलग्न 13 जना नेकपाका कार्यकर्तालाई अर्घाखाँची प्रहरीले पक्राउ गरेको छ। चुनाव बिथोल्ने तयारी गरेको सूचनाका आधारमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चण्डीखरको नयाँ बस पार्क स्थित घरमा बाकसभित्र कागजले बेरेर राखेको एक थान पिस्तोलसहित नेकपाका जिल्ला सदस्य गोविन्द खनाललाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। उनीसहित 11 जना जिल्लाका विभिन्न ठाउँबाट र जिल्ला इन्चार्ज गंगा गेवाली र कुमार घरतीलाई बुटोलबाट नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले जानकारी दिनुभयो। खनालको घरबाट एक थान कटुवा पिस्तोल र 7 राउन्ड गोली पनि बरामद गरिएको छ। अन्यको समेत खोजी कार्य तीव्र पारिएको कोइरालाले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काठमाडौँको तारकेश्वर नगरपालिका 10 मैनमैजुमा फेला परेको प्रेसर कुकर बम सेनाले निष्क्रिय पारेको छ। आज बिहान मैनमैजु गणेश स्थान नजिकै निलो प्लास्टिकभित्र शंकास्पद वस्तु देखेपछि बम रहेको आशंकामा स्थानीयले सुरक्षा निकायलाई खबर गरेका थिए। सूचना पाए लगत्तै सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगेको थियो। सेनाले करिब 11:30 बजेतिर बम निष्क्रिय पारेको छ। मतदातालाई आर्थिक प्रलोभनमा पार्न खोजेको भन्दै धनकुटाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता पक्राउ परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक धनकुटा 2 का वडा समिति अध्यक्ष राजकुमार राई पक्राउ परेको प्रहरीले जनाएको छ। राईको साथबाट 1,69,500 रुपैयाँ समेत बरामद गरिएको छ। उनलाई धनकुटा 3 कागतेबाट गैराती वाम गठबन्धनका कार्यकर्ताले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको जिल्ला प्रहरी प्रमुख सुदीप राज भण्डारीले जानकारी दिनुभयो। भूकम्पबाट क्षतिग्रस्त सिन्धुपाल्चोकको बराम्ची साना जलविद्युत आयोजनाले 31 महिनापछि पुनः उत्पादन सुरु गरेको छ। जुगल गाउँपालिका अन्तर्गत साबिकको बराम्ची स्थित बराम्ची खोलामा सञ्चालित क्षतिग्रस्त अवस्थामा रहेको सो आयोजनालाई मर्मत गरी सञ्चालनमा ल्याइएको हो। भूकम्प, बाढी र पहिरोबाट प्रभावित सो जलविद्युत आयोजना 4.2 मेगावाट क्षमताको छ। यसअघि 2073 साउन 4 गते सञ्चालनमा आएको जलविद्युत आयोजना बराम्ची खोलाको बाढी र पहिरोले वरिपरिका जग्गासहित बगाएपछि ठप्प भएको थियो। हाल झण्डै 250 मिटर सुरुङ खन्ने तयारी भइरहेको आयोजना प्रमुख एम थापाले बताउनुभयो। हाल 1.8 देखि 2 मेगावाट विद्युत उत्पादन भई लामो साँगु स्थित सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाले जनाएको छ। निजी क्षेत्रको युनिक हाइडेल प्रणालीद्वारा निर्माण भएको सो आयोजना लामो समयसम्म बन्द भई यसपटक मर्मत गर्नुपर्दा करोडौं घाटा बेहोर्नु परेको आयोजनाले जनाएको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।